दर्शकवृन्द नमस्ते, म विमल पौडेल। आज पनि फेरि नेपालीहरूको लागि एकदमै दुःखद खबर सुनिएको छ। आज साउन 23 गते चाहिँ काठमाडौँदेखि रसुवा हिँडेको हेलिकप्टर बिचमै क्र्यास भएर 4जना चाइनिज र 1जना नेपालीको मृत्यु भएको खबर सुनिएको छ। यो एकदमै दुःखद खबर आज फेरि पनि सुनिएको छ र हजुरहरूले भिडियो देख्न सक्नुहुन्छ, एउटा घना जङ्गलको बिचमा चाहिँ हेलिकप्टर आगो लागिरहेको छ। एकदमै भयानक अवस्था देख्न सक्नुहुन्छ हजुरहरूले पनि। र यो के कारणले आगो लाग्यो, किन क्र्यास भयो भन्ने विषयमा चाहिँ अनुसन्धान हुँदैछ र निश्चित जानकारी चाहिँ आइसकेको छैन। एकदमै धेरै यहाँ उद्धारकर्ताहरू पनि आइसक्नु भएको छ र आगो लागिरहेछ र यो कारणले चाहिँ जङ्गल नै आगो लाग्ने सम्भावना देखिएको छ। र हेलिकप्टर किन क्र्यास भयो, के कारणले क्र्यास भयो भन्ने विषयमा हामी नयाँ नयाँ अपडेटहरू ल्याउने गर्नेछौँ। र हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीको सामु पुर्याइदिनु होला। हस्त धन्यवाद।